हेलो हेलो नमस्ते अनि जोजोलपा सम्पूर्णलाई स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। आज भने हामी गोसेकुण्डको यात्राको तर्खरमा छौँ र यहाँ चाहिँ 2-3 दिन हिँड्नुपर्ने भएको भएर हामीले यहाँको जाने सोच चाहिँ गरेका थिएनौँ, तर एकजना दाइले चाहिँ कुरा निकाल्नु भयो र उहाँले चाहिँ सकिन्छ जाउँ सबैजना मिलेर बिस्तारै जानुपर्छ भन्नुभयो उहाँले। त्यसपछि जाने भए जाउँ न त भनेर हामीले पनि आँट गऱ्यौँ। चाहिँ को को जाने भनेर छलफल गर्न थाल्यो र यहाँ जान त जाने, फेरि कोही चाहिँ बाइकमा जाने गाडीमा नजाने, कोही फेरि गाडीमा जाने बाइकमा नजाने कुरा आउन थाल्यो। ल लास्टमा आएर चाहिँ हामी दुईवटा गाडीमा 10 जनाको जम्बो टिम लिएर लाग्यौँ हामी काठमाडौँबाट टोखा छहरे हुँदै नुवाकोटतिर। र यस टोखा छहरेको बाटो चाहिँ उता गल्छीको बाटोभन्दा पनि झन्डै 20-22 किलोमिटर नै छोटो रहेको रहेछ। तर यो बाटो पनि ठाउँ ठाउँमा चाहिँ पिचहरू बिग्रिन सुरु गरिसकेको रहेछ यस्तो। र यस्तै हल्का फुल्का बिग्रेको बाटो पार गर्दै 55-60 किलोमिटर पछि चाहिँ हामी आइपुग्यौँ नुवाकोट। र यस नुवाकोट जिल्लालाई छाडेर चाहिँ हामी अब लाग्नुपर्ने हुन्छ रसुवाको धुन्चेतिर। धुन्चे पुग्न यहाँबाट झन्डै झन्डै 48 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ हामीले। र यस धुन्चे जाने बाटो चाहिँ उता टोखा खरेको भन्दा पनि अलि फराकिलो नै रहेछ र उताको भन्दा पनि बाटो त अलि राम्रै रहेछ। ठाउँ ठाउँमा एक दुई ठाउँमा मात्रै हल्का फुल्का बिग्रिएको छ, अरू बाँकी त सबै ठिकै छ। र हामीले यहाँ बाटोमा चाहिँ ऐँसिलोको बोर्ड पनि देख्यौँ र यसो एकछिन रेस्ट पनि गर्नुहुन्छ भनेर ऐँसिलो टिप्नतिर लाग्यौँ हामी चाहिँ। टिप्न सकेन? आहा, कस्तो शीतल है यहाँ बाहिरबाट देखाएको। भाउजूले ऐँसिलो लिएर आउनुभयो। आज हामी धुन्चेबाट माथि कहाँसम्म हिँड्नु सक्छ त्यहाँसम्म जाने गोसेकुण्ड।
गोसेकुण्ड हो? ए, कहाँबाट आउनुभयो?
काठमाडौँ।
बिहान हिँड्नु
हजुर।
घर चाहिँ?
घर काठमाडौँ। तपाईँ?
आज त
गोसेकुण्ड होइन?
आज अब बिचतिर चन्दनबारीसम्म पुग्नुहुन्छ ल।
के भन्छ? चन्दनबारीबाट कति 5-6 घन्टा, 6 घन्टा पुग्दैन होला है?
कहाँबाट?
चन्दनबारी।
पुग्छ।
चन्दनबारीमा 6 घन्टा लाग्छ?
लाग्छ, बिस्तारै हिँड्छ।
ए।
फेरि यस्तो फर्किँदाखेरि एकदम छिटो हुन्छ।
ए, जानु चाहिँ गाह्रो।
जानको लागि गाह्रो।
जति घुम्नु आउनु भएको थियो। ए, र हाम्रो यस गोसेकुण्ड यात्राको सबैलाई कुरा उठाउने दाइ चाहिँ उहाँ नै हुन्छ है पहिले। कस्तो छ ऐँसिलो? ए, ऐँसिलो टिप्दैछ यहाँ। खै ए, टन्नै टिप्छ रहेछ त ऐँसिलो।
जुत्ताको तुना फुका ल्याएको त।
ठ्याक्कै ऐँसिलो टिप्दैछन्। र हाम्रो एउटा अर्को गाडी चाहिँ आइ नपुगेको भएर चाहिँ हामी यहाँ कुरेको जस्तो पनि यहाँ ऐँसिलो टिपेर खाइरहेको हो हामी। र हामी यहाँ आइपुग्दा चाहिँ पारी जङ्गलमा हामीले डढेलो लागिरहेको पनि देख्यौँ। र यहाँ पनि कति ठाउँमा त बाटो अफरोडै रहेछ, कति ठाउँमा चाहिँ बाटो निर्माण कार्य पनि सुरु भइरहेको रहेछ। र अन्त्यमा यी सबैलाई पार गर्दै नुवाकोटबाट 48 किलोमिटरको यात्रापछि चाहिँ आइपुग्यो हामी रसुवाको धुन्चेमा। अहिले चाहिँ आइपुगेका छौँ हामी यो रसुवा जिल्लाको सदरमुकाम धुन्चेमा र यहाँबाट चाहिँ हल्का उतासम्म गाडी जान्छ र गाडी चाहिँ यहीँ पार्क गरेर जानुपर्ने हुन्छ। एउटा गाडी पार्क गरेको चाहिँ 1000 रुपियाँ लाग्छ भन्ने कुरा आएको छ र बाइकको चाहिँ 300-400 जति पर्छ भन्दै भन्दै हुनुहुन्थ्यो। अब यहाँ आएर हामी खानासाना खाइसकेपछि चाहिँ हाम्रो असली हाइक चाहिँ अब सुरु हुन्छ है त।